नाम के हो नानु?
हजुर।
नाम के हो?
सुकुमाया।
सुकुमाया। कति वर्ष भयो अहिले?
12।
12। कति दुख्छ नानु हजुरलाई?
अलिअलि।
अलिअलि दुख्छ। खुट्टा चाहिँ शून्य छ है, पुरै शून्य छ। र नानीको अवस्था चाहिँ यस्तो छ। हस्पिटल अब धेरै फोटो भिडियो चाहिँ खिच्न मिल्दैन है, र यो 1 मिनट जतिको भिडियो चाहिँ मैले खिचेको छु नानीको, यही भिडियो राखिदिनेछु है त।
नमस्ते।
र उहाँको छोरीको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ अब
9-10 महिना भयो हजुर। म हस्पिटलमा बसेको।
हजुर। अनि यहाँ बसेर चाहिँ कति दिन भयो त?
यहाँ बसेको भयो एक हप्ता जति।
एक हप्ता जति भयो हो।
हजुर।
अब छोरीको यस्तो अवस्था छ, अनि श्रीमानसँग भेट्न नपाउनु भएको कति भयो त?
भयो 6-7 महिना।
6-7 महिनै भयो।
हजुर।
अनि नानु दुख्छ धेरै?
अलिअलि दुख्छ।
उता भेटेको तिमी नै होइन त? हो नि है, उता
हो, भेटेको हजुर।
बनेपामा भेटेको होइन त?
हजुर।
मलाई चिन्यौ कि चिनेन? बनेपामा पैसा दिने अङ्कल मै हो, चिन्यौ? हामी आएको थियो दुई तिनजना, तिमी त सुतेर बसेको थियौ। पहिला त फलाम राखेको थियो होइन खुट्टामा उसको?
रिङ थियो क्या।
रिङ थियो क्यारे हो?
थिएन, बनेपामा भेट्दा थिएन।
थिएन है। कुन चाहिँ खुट्टा चाहिँ यो दुइटै खुट्टा हो कि एउटा मात्र?
यही हो, यही हो।
यो उसको त पहिला कम्मरदेखि नै लगाएको थियो नि होइन प्लास्टर त? कहाँ कहाँ भाँचेको छ?
त्यसरी यहीँदेखि थियो पहिला यहाँ, अनि त्यस पछाडि यहाँ माथि।
उसको भाँचेको कहाँ कहाँ छ? माथि पनि भाँचेको छ, दुईतिरै भाँच्यो। यत्तिकै प्याट्टा प्याट्टा भाँचेको, केही नगरिकन खेल्दा खेल्दै?
खेल्दा खेल्दा।
ए नि त। ल हुन्छ, ख्याल गर्नु होला है। र यो थोरै भिडियो खिचेको छु, तपाईँलाई सबैले सहयोग गरिदिनु भएको छ है त है। त्यो नमस्ते हजुर, शुभ नाम भन्नुहोस् त।
नमस्ते हजुर। मेरो मिन कुमारी विक।
अहिले बिरामी हुनुभएको छोरीको आमा होइन त तपाईँ?
हजुर।
छोरीको नाम चाहिँ के हो?
सुकुमाया।
सुकुमाया। अनि घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
हाम्रो काभ्रे।
काभ्रे है।
हजुर।
कति भयो तपाईँ ट्रमा सेन्टर आउनुभएको चाहिँ?
6 के 7 दिन भयो हामी।
7 दिन भयो।
हजुर।
के भएको छोरीलाई भन्नुहोस् त?
खुट्टा भाँचेको हो, त्यस पछाडि पाक्दै गयो, अनि त्यो घाउ भएर अनि फेरि स्टिल हालेको भएन, अनि फेरि नै अहिले स्टिल झिक्नु भन्नुभएको छ। हजुर।
के गरी भाँचियो त? कसरी लड्नुभयो? के गरी चाहिँ छोरीको?
लडेर आफसे आफै लडेको।
आफसे आफै लडेको?
हजुर।
मतलब के गर्दा लडेको हुन्छ नि त, यस्तो गर्दा लडेको, हिँड्दाखेरि लडेको।
हिँड्दाखेरि नै हो। हजुर।
अनि कति वर्ष भयो त छोरीलाई यस्तो भएको?
6 वर्ष भयो।
6 वर्ष जति भयो हो।
हजुर।
अनि तपाईँ कति वर्ष लाग्नुभयो?
मैले अहिले भयो 30।
31 वर्ष लाग्नुभयो।
हजुर।
श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
श्रीमान गाउँमै हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ। अनि के काम गर्नुहुन्छ हजुर?
खेती।
खेती किसानी गर्नुहुन्छ हो।
हजुर।
अनि श्रीमान चाहिँ आउनु भएन?
आउनुभएको छैन।
आउनु भएन। कति वर्षदेखि चाहिँ तपाईँ हिँडिराख्नु भएको छ छोरीलाई बोकेर?
म हिँडेको त 4 वर्ष भयो।
4 वर्ष भइसक्यो हो।
हजुर।
अनि तपाईँ यसरी हिँडिराख्नु भएको छ होइन त? अब तपाईँले उपचार गराइराख्नु भएको छ, योभन्दा अगाडि पनि हामी एकचोटि आएर तपाईँलाई सहयोग गरिसकेका छौँ होइन त?
हजुर। हजुर।
अनि फेरि तपाईँ आउनुभयो, यता हस्पिटल आउनु भएको छ होइन त?
हजुर।
तपाईँले पहिला चाहिँ बनेपामा राख्नुभएको थियो होइन त?
हजुर।
अनि कति समय बस्नुभयो त बनेपामा?
बनेपामा एक हप्ता बस्यो।
एक हप्ता बस्नुभयो, त्यसपछि यता आउनुभयो हो।
हजुर।
अनि के रहेछ त छोरीलाई के भएको रहेछ त्यता, के भन्नुभयो डक्टरले?
अहिले चेक गर्दै हुनुहुन्छ, अनि अब भोलि अपरेसन भन्नुभएको छ। अनि एक्सरे गरेर हेर्दाखेरि अहिले ठिकै छ भन्नुभएको छ। अहिले
अनि पाकेको के रहेछ त्यो पाकेको घाउ चाहिँ के भयो?
पाकेको छ।
कति पाकेको छ?
पाक्न त थोरै पाक्यो, हल्का पाकिरहेको छ।
ए हजुर। अनि क्यान्सर हुने सम्भावना देखेर पनि भन्नुभयो नारायण दाइले त मलाई होइन, एकदमै एकदमै गाह्रै अवस्था छ भनेर भन्नुभयो।
त्यस्तै भन्नुभएको छ डाक्टरले। हजुर।
त्यही भएर चाहिँ म राति भए पनि आएको हो तपाईँकोमा होइन।
हजुर।
अब तपाईँलाई के भयो भने चाहिँ हुन्छ, कति खर्च लागिसक्यो अहिले, कति खर्च जति लाग्ला अझै अलिकति बताउनुहोस् त।
अहिले पनि लगभग 1.5 लाख जति लाग्छ जस्तो लागिरहेछ मेरो अनुभवमा चाहिँ।
हजुर।
पहिलाको 4 लाख लाग्यो।
अनि डक्टरले के भन्नुभएको छ त अहिले तपाईँलाई?
अहिले त्यति नर्मलै छ, नआत्तिनुहोस्, ठिकै हुन्छ भनेर भन्नुहुन्छ।
कति समयमा ठिक लाग्छ अरे अब त छोरी ठिक हुन्छ कि हुँदैन र? हुन त तपाईँले उपचार गरेकै 4-5 वर्ष भइसक्यो होइन, बच्चालाई लिएर हिँड्नु भएको छ, हस्पिटल हस्पिटल दौडिनु भएको छ। अब लडेको न्युमा यस्तो ठुलो तपाईँले चाहिँ यो एउटा समस्या झेलिराख्नु भएको छ नि त अहिले आएर होइन, धेरै पीडाहरू झेलिराख्नु भएको छ।
हजुर।
अब काम गर्न नपाएको कति भइसक्यो होला, कति समय भयो काम नगरेको तपाईँले?
मैले काम नगरेको त भयो 4 वर्ष भनौँ न लाग्यो।
4 वर्षै भयो। अनि घर कसरी चलिरहेको तपाईँको?
अब त्यो अलिअलि चलिरहेछ।
अलिअलि चलिरहेछ।
हजुर।
के गरी चलाउनुहुन्छ? श्रीमानले चलाउनुहुन्छ?
हजुर।
अरू बालबच्चा छन् कि छैनन्?
छ, अर्को 6 वर्षको नानी छ।
6 वर्ष छोरा कि छोरी?
छोरी।
छोरी छ, दुइटै छोरी छोरी।
हजुर। हजुर।
अनि डाक्टरले भन्दाखेरि चाहिँ यत्तिकै आफसे आफ लडेरै खुट्टा त्यसरी जाने भने चाहिँ किन त्यस्तो हुँदो रहेछ, के भन्नुभयो त?
त्यस्तो केही भन्नुभएको छैन यहाँको डाक्टरले चाहिँ। अनि अब राम्रै हुन्छ, नआत्तिनुहोस्, ठिकै हुन्छ भन्नुहुन्छ।
अनि अब यसरी आइराख्दाखेरि अब कहाँ बसिरहनु भएको छ त अहिले तपाईँ?
अहिले सिधै हस्पिटलमै हो आएको।
हस्पिटलमै बसिराख्नु भएको छ हो? बाहिर बाहिरै सुतिराख्नु भएको छ।
हजुर।
अनि कति गाह्रो भएको छ त तपाईँलाई त यति धेरै वर्षदेखि?
गाह्रो त धेरै नै भइरहेछ।
हजुर, कस्तो खालको गाह्रो भएको छ त?
अब नानीलाई राखेर बस्नु पर्यो, गाह्रो अवस्थै छ। अनि कता बस्ने, के गर्ने, कसरी खाने भन्ने अवस्था छ।
हजुर। अनि उपचार गर्न पैसा कसरी जुटाइराख्नु भएको छ त तपाईँले?
अब कता कतैबाट सहयोगी पाएको छ, कतैबाट पाएको छैन, त्यतिकै त्यसरी बसिरहेको छ।
अब अघिल्लोचोटि पनि हामी आएर केही रकमहरू हजुरलाई प्रदान गरेका थियौँ होइन त?
हजुर।
तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो, छोरीको खुट्टा पुरै बाँधिएको थियो, कम्मरदेखि तलसम्म बाँधिएको थियो होइन?
हजुर।
तपाईँको छोरीको चाहिँ खुट्टा भाँचेको भाँचेको गर्ने हो टाइम टाइममा?
हजुर।
आफै भाँचिन्छ?
आफै भन्दा नि स्कुलमा गइरहेको थियो, स्कुलमा जाँदाखेरि स्कुलमा छोडेर म घरमा आएँ। अनि 1 बजे लिन आउनु भनेको थियो, शुक्रबारको दिन थियो। अनि शुक्रबारको दिन चाहिँ म यो घरमा नआइपुग्दाखेरि नै अनि सरहरूले बोलाउनु भयो। अनि त्यस पछाडि अनि सिधै अनि एम्बुलेन्स बोलाएर अनि सरहरूले सबैले गरेर लग्नु भएको। अनि त्यस पछाडि यताउता गरेर अनि बनेपा ल्याइदिनु भयो।
बनेपामा राखिराख्नु भएको थियो होइन त बच्चालाई?
हजुर।
अनि यहाँ उपचार गर्न पैसा पुगिरहेछ त?
छैन।
अब के भन्न चाहनुहुन्छ तपाईँ सम्पूर्ण दर्शकहरूलाई?
कसरी हुन्छ, के गरी हुन्छ, मलाई अब सहयोग हुन्छ कि के गरी हुन्छ कि त्यही गर्न चाहन्छु।
अलि बोल्न जान्नुहुन्न है?
हजुर।
अब मलाई सिकाउन नि आउँदैन है, तपाईँको बारेमा मलाई सिकाउन नि आउँदैन, तर मैले बुझेको कुरा भनिदिन्छु ल तपाईँको लागि है। एउटा निम्न स्तरमा जन्मिनु भयो, बिहे गर्नुभयो होला, कति वर्षमा बिहे गर्नुभयो?
16 वर्षमा।
16 वर्षमा। अहिले कति 30 31 वर्ष लाग्नुभयो, 15 वर्ष भइसक्यो बिहे गरेको होइन?
हजुर।
अब श्रीमान पनि अब खेती किसानी गर्ने भएपछि त्यति धेरै रकम पनि नहोला तपाईँहरूसँग होइन?
हजुर।
खेतबारी छ कि छैन?
खेतीपाती हाम्रो थोरै नै छ।
थोरै नै छ। त्यो बेच्ने पनि सोच्नु भएको छ कि छैन?
अब नपुगेसम्म बेच्न पनि तयारी हो।
तयारीमा हुनुहुन्छ होइन त?
हजुर।
अब 4-5 वर्षदेखि बच्चाको उपचार गरिराख्नु भएको छ, काम गर्न पाउनु भएको छैन, काम गर्ने उमेरमा पनि काम गर्न पाउनु भएन होइन? नभए यसो खेतीको गोठालो गरेर भए पनि अब गाउँतिर जे जस्तो काम छ या त सहरतिर आएर भए पनि आफ्नो जीविकार्जन गराउनु हुन्थ्यो होला।
हजुर।
तर अब अहिले उपचार भनेर तपाईँ हस्पिटल हस्पिटल दौडिराख्नु भएको छ, रकम गोजीमा छैन होइन त?
हजुर। हजुर।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई एकजना दाइले हजुरको लागि भनेर चाहिँ कल गर्नुभएको थियो। अस्ति आएर केही रकम उहाँले पनि दिनुभएछ है, र म पनि केही न केही तपाईँलाई सहयोग गर्नेछु है।
हजुर।
अनि तपाईँको फोन नम्बर छ?
हजुर।
भन्न आउँछ?
फोन नम्बर भन्न आउँदैन।
भन्न आउँदैन? मलाई दिनुहोस्, म राखिदिन्छु होइन।
हजुर।
र तपाईँलाई सबैले सहयोग गर्नुभएको होस्। अब एउटा आमा है, आमा भइसकेपछि सबैलाई माया लाग्छ नि त होइन?
हजुर।
अब आफ्नो बच्चाको जस्तो जे जस्तो भए पनि बच्चाको राम्रो होस्, भविष्य राम्रो होस् भनेर दुःखै गर्दै हुनुहुन्छ नि त। 12 वर्षको है, कति वर्षको नानी?
दुःख गरिरहेको। 12 वर्ष।
12। नाम के भन्नुभयो?
सुकुमाया।
सुकुमाया है, सुकुमाया सुनार है।
सुकुमाया सुनार। हजुर।
तपाईँ ठिकै छ, जे जस्तो भए पनि तपाईँले दुःख गर्दै हुनुहुन्छ। अनि बिहान बेलुका खाना मजाले खानु भएको छ कि छैन?
छैन, कहिले खान पाइँदैन, कहिले खान पाइन्छ।
हजुर, यस्तै यस्तै गरेर चल्दैछ होइन त?
हजुर।
यो चाहिँ मेरो आमाको तर्फबाट है हजुरलाई, यहाँ चाहिँ 2000 रुपियाँ छ र म अलि धेरै दिउँ भनेर सोचेको थिएँ।
हजुर। हजुर।
यो 2000 रुपियाँ चाहिँ मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, यो उहाँको तर्फबाट हजुरले केही खानेकुरा खानुहोला है, केही खानेकुरा खानुहोला।
हजुर। धन्यवाद।
यो चाहिँ थोरै रकम भयो है, किन भन्दाखेरि धेरै दिन मन लाग्छ, हजुर जस्तो धेरैजनाले कल गर्नुहुन्छ है, अनि धेरैजनालाई समस्या छ भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
अब एक एकजनालाई थोरै थोरै रकम दिँदा पनि धेरै पैसा आउँछ है।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो पछिको अरू केही पऱ्यो भने हामीले पनि गर्नेछु र मेरो तर्फबाट, मेरो आमाको तर्फबाट, मैले मेरो आमालाई धेरै माया गर्छु है, र यो मेरो आमाको तर्फबाट ल, मेरो आमा अमेरिका बस्नुहुन्छ है।
हजुर। हस्, धन्यवाद।
अनि के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
हजुर। अनि अब खोइ खुट्टा काट्ने भन्नुभएको छ, अब यस्तो यस्तो भन्नुहुन्छ, कतै केही हुन्छ कि राम्रो हुन्छ कि गर्न भन्ने सहयोग गर्नु पर्यो हजुर।
त्यही नै भन्न चाहनुहुन्छ है। अब बोल्न त त्यति आउँदैन रहेछ, ठिकै छ, तपाईँ जस्तो बोल्नुहुन्छ त्यस्तै राखिदिन्छु, न सिकाउँछु न केही भन्छु म है।
हजुर।
त्यस्तो जस्तो तरिकाले बोल्नुहुन्छ त्यही तरिकाले राखिदिन्छु म चाहिँ। अनि आफ्नो ख्याल गर्नु होला दिदी है।
हजुर।
अनि सबैले सके केही न केही सहयोग गरिदिनु होला।
हस्।
फोन नम्बर छ, फोन नम्बरमा कल गर्न सक्नुहुनेछ। सबैलाई धेरै धन्यवाद दिँदै मेरो प्यारी आमालाई धन्यवाद दिन चाहन्छु। सानी नानीको पनि जिन्दगी राम्रो होस्, चाँडै ठिक होस् भनेर सबैसँग बिदा माग्न चाहन्छु। हस् त नमस्ते दिदी, हस् नमस्ते, सबैलाई धेरै धेरै धन्यवाद छ है त।
हस् त।
हस् हस्।